नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै सब्जेक्टहरूको भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर, त्यस्तै टिकटकमा गएर, भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला। हामीले हरेक विषयको old question, model question, concept based question साथसाथै च्याप्टर वाइज क्वेसनको सोलुसन्सको भिडियो बनाएर युट्युब, फेसबुक सबैतिर हालेका छौँ। ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो नलेज बढाउनुहोला, आफ्नो कन्सेप्ट क्लियर गर्नुहोला र आफ्नो एक्जाम पनि राम्रो गर्नुहोला। र हाम्रो भिडियोहरू मन पर्यो भने लाइक र सेयर गर्नु भने नबिर्सनुहोस्। र सधैँ चाहिँ हामी उपस्थित भइसकेका छौँ र आज हामी कम्पलसरी म्याथ क्लास 10 को सिम्याथको सर्ट्स भन्ने टपिक पढ्न गइरहेको छौँ। र सर्ट्सको चाहिँ हामीले सर्ट क्वेसनको भिडियोहरू बनाइसकेका छौँ दुईटा, त्यस्तै लङ क्वेसनको पनि पार्ट 1 भिडियो भइसकेको छ। यो चाहिँ हाम्रो पार्ट 2 भिडियो हो र पार्ट 2 भिडियोमा चाहिँ हामी सल्भ गर्नुपर्ने खालका जुन क्वेसन्सहरू छन्, सल्भ भनेको यो इक्वेसन दिएको हुन्छ, इक्वेसनमा भेरिएबलको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। हो, त्यो भेरिएबलको भ्यालु कसरी पत्ता लगाउने भन्ने विषयमा हामी चर्चा गर्छौँ। यहाँ मैले पाँचवटा क्वेसन लिएर आएको छु र यो पाँचवटा क्वेसन मध्ये तपाईँले लास्टको क्वेसन एकचोटि ध्यान दिएर हेर्नुभयो भने यो अलिकति डिफ्रेन्ट एक्स्ट्रा क्वेसन छ है। सो तपाईहरुलाई लो लेभलदेखि हाई लेभलसम्मका सबै क्वेसन्सहरू मैले यहाँ राखेको छु। त्यही भएर यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने सर्ट्सबाट आउने लङ क्वेसन तपाईहरुले निर्धक्कतापूर्वक गर्न सक्नुहुन्छ। सो सुरु गरौँ क्वेसन नम्बर 1 बाट। ल, फर्स्ट क्वेसन रहेको छ root x plus root under x plus 13 equals to 91 by root under x plus 13। अब यसलाई कसरी सल्भ गर्ने त भन्दा हेरौँ है त। हामीले के गर्छौँ भने अब यो जुन रुट एक्स प्लस 13 छ यसलाई हामी क्रस मल्टिप्लिकेसन गरिदिन्छौँ। यो रुट एक्स प्लस 13 र यो पुरै मल्टिप्लाई हुन्छ। सो यसले रुट एक्सलाई मल्टिप्लाई गर्दा कति भयो? रुट अन्डर यक्सको भित्र यक्स प्लस 13, ठिक छ, plus root x plus 13 र रुट एक्स प्लस 13 भनेको यसको होल स्क्वायर भयो, एक्स प्लस 13 मात्रै भयो, इक्वल्स टु 91। सो अब रुट अन्डर भित्र मल्टिप्लाई गरौँ है त, यक्सले यक्सलाई यक्स स्क्वायर प्लस यक्सले 13लाई 13 यक्स इक्वल्स टु, अब यो 13लाई उतातिर लगाउँ कति हुन्छ? माइनस हुन्छ, माइनस 13। सो 91 माइनस 13 भनेको कति हुन्छ? 78, यस 78 है त, 78। अनि यो यक्सलाई पनि उता लगाउँ, माइनस यक्स, ठिक छ। ल, अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो रुटलाई हटाउनको लागि स्क्वायरिङ गर्नु पर्यो हैन, अनि यो रुट हट्छ। सो एकातिर मात्रै होइन, स्क्वायरिङ गर्दा दुवैतिर गर्नुपर्छ। सो लेख्नुहोस् अन स्क्वायरिङ, स्क्वायर गरौँ। यहाँ यो रुट हट्यो, के हुन्छ? X square plus 13 x मात्रै हुन्छ। यहाँ के हुन्छ? यसको होल स्क्वायर 78 माइनस यक्सको whole square. So a square minus 2ab plus b स्क्वायरको formula हालौँ। 78 को स्क्वायर भनेको कति हुन्छ? 6084। A square minus 2ab भनेको 2 इन्टु 78 इन्टु यक्स भनेको 156 x plus x square. अब हेर्नुहोस्, यो एक्स स्क्वायर र यो एक्स स्क्वायर के भयो त? क्यान्सल भयो। यो एक्स स्क्वायर यो एक्स स्क्वायर क्यान्सल भयो भनेपछि अब यो माइनस 156 यक्सलाई यहाँतिर लिएर आउँ, or 13 x plus 156 x equals to 6084, or 156मा 13 जोड्दा कति हुन्छ? 56, 66, 69, 169 x equals to 6084 भनेपछि यक्सको भ्यालु कति आयो? 6084 divided by 169 गर्ने हो भने 6084 divided by 169 equals to 36। So यक्सको value कति आयो त? 36 आयो। यो भयो हाम्रो एन्सर है। एकदम सजिलो क्वेसन छ, तपाईँहरूले बस सुरुको फर्स्ट स्टेप थाहा पाउनु भयो भने, यसले यसलाई क्रस मल्टिप्लाई गर्ने भन्ने कुरा थाहा पाउनु भयो भने त्यसपछि तपाईँहरूले गर्न सक्नुहुन्छ है त। ल, अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2 पनि हेर्नुहोस्, त्यहाँ तपाईँले रुटहरू नै देख्नुहुन्छ है, रुटै रुट छ। विद्यार्थीहरूलाई कस्तो हुन्छ भने यो क्वेसन देख्दैखेरि सुरुमै डर लाग्छ, म त गर्न सक्दिनँ कि भन्ने जस्तो लाग्छ। तर त्यसरी आत्तिनु भएन, आत्तियो भने त गइहाल्यो। हेर्नुहोस्, ट्राई त गर्नु पऱ्यो एटलिस्ट। सो ट्राई गरौँ हामी पनि है त, मिल्छ मिल्दैन त्यो आफ्नै कुरा छ। ल हेरौँ, root x plus root x minus root 1 minus x equals to 1 छ। ल हेरौँ, अब हाम्रो के हो त भन्दाखेरि रुट हटाउनको लागि स्क्वायरिङ गर्नुपर्छ, तर स्क्वायरिङ गर्दाखेरि अलिकति मिलाएर गऱ्यो भने हामीलाई सजिलो हुन्छ। सो हामी के गरौँ भन्दाखेरि यो रुट एक्सलाई चाहिँ उतातिर लगाउँ, 1 माइनस रुट एक्स बनाऊँ, अनि त्यसपछि बल्ल स्क्वायरिङ गरौँ है। ल, सो यहाँ के बाँकी रह्यो? X minus root 1 minus x, यहाँ 1 माइनस रुट एक्स भयो। ल, यो रुट एक्सलाई मैले उता लगेँ। अब स्क्वायरिङ गरिदिउँ, अन स्क्वायरिङ। ल हेरौँ, स्क्वायरिङ गर्दाखेरि के हुन्छ? यो माथिको रुट चाहिँ हट्छ, यो रुट हट्छ। मैले डाइरेक्टली लेखेँ है त। यो रुट हट्यो भने के हुन्छ? X minus root under 1 minus x हुन्छ हो, इक्वल्स यतापट्टि के हुन्छ? यसको होल स्क्वायर हुन्छ है। 1 माइनस रुट एक्सको होल स्क्वायर भनेको ए स्क्वायर भनेको 1 को square 1 minus 2ab 2 root x plus root एक्सको square x. So अब यहाँ हेर्नुहोस्, यो पनि प्लस यक्स हो, यो पनि प्लस यक्स भयो, क्यान्सल भयो। फेरि स्क्वायरिङ गरिदिउँ, किन? किनकि यहाँ रुट छ, यहाँ 1 माइनस 2 रुट एक्स छ, यहाँ पनि रुट छ। सो एकचोटि स्क्वायरिङ गरिदिउँ, के हुन्छ त हेरौँ। अर फेरि अन स्क्वायरिङ लेखौँ है त। अन स्क्वायरिङ, स्क्वायरिङ गर्दा के हुन्छ? माइनसको स्क्वायर प्लस रुट पनि हट्यो, 1 माइनस यक्स मात्रै बाँकी रह्यो, इक्वल्स यतापट्टि यसको स्क्वायरिङ गरौँ, 1 माइनस 2 रुट एक्सको स्क्वायर के हुन्छ? 1 को स्क्वायर 1 माइनस 2ab भनेको 2 into 2 4, 4 root x into 1 4 root x नै भयो, plus b square, b square भनेको 2 रुट एक्सको स्क्वायर, 2 को स्क्वायर 4 रुट एक्सको स्क्वायर एक्स। ल हेर्नुहोस्, अब यहाँ पनि के क्यान्सल भयो? प्लस 1 प्लस 1 क्यान्सल भयो है। अब यो माइनस 4 रुट एक्सलाई यतातिर लिएर आउँ, माइनस एक्सलाई उतातिर लगौँ। ल, 4 रुट एक्स इक्वल्स टु यहाँ 4 एक्स छँदैछ, माइनस एक्स यता आएर प्लस एक्स भयो, और 4 root x equals to 5x भयो। फेरि यहाँ रुट छ, अब यो रुटलाई फेरि हटाउनु पर्यो, कसरी? स्क्वायरिङ गरिदिउँ। ल, अन स्क्वायरिङ, 4 को स्क्वायर 16, रुट एक्सको स्क्वायर यक्स, 5 को स्क्वायर 25, यक्सको स्क्वायर यक्स स्क्वायर, ठिक छ। ल अब हेरौँ, अब विद्यार्थीहरूले के गर्छन् भने यो यक्सलाई काट्छन् है। हेर्नुहोस्, प्लस यक्स प्लस यक्स छ भने क्यान्सल गर्न मिल्छ, त्यो पाइयो, तर यहाँ मल्टिप्लाईमा छ, यहाँ एउटा यक्स यहाँ एउटा यक्स काटिन्छ, यक्सको भ्यालु 16/25 आउँछ। त्यसरी गर्छन् है, तर त्यसरी गर्नु हुँदैन, त्यसरी गर्दाखेरि हाम्रो एउटा एन्सर छुट्छ। सो कसरी गर्नुपर्छ भने यिनीहरूलाई एकैतिर लगाउँ है त। यो 16 एक्सलाई उतातिर लग्दा के हुन्छ? माइनस हुन्छ। सो 25 x square minus 16 x equals to 0, यसरी गर्नुपर्छ। अब यक्स कमन लियो, 25 x minus 16 equals to 0। ल हेर्नुहोस् त, अब either x is equals to 0 or 25 x minus 16 is equals to 0। भनेपछि यक्सको दुईवटा भ्यालु आयो कि आएन? यदि तपाईँले यहाँ यक्स काट्नुभएको भए यक्सको भ्यालु एउटा मात्रै आउँथ्यो, 25/16 है। एक्सको भ्यालु 0 त मिसिङ हुन्थ्यो नि, त्यही भएर चाहिँ हामीले त्यसरी कहिले पनि काट्नु हुँदैन। So either x equals to 0 or 25 x minus 16 equals to 0 है त। 25 x minus 16 equals to 0। So यहाँबाट यक्सको भ्यालु 0 आइहाल्यो, यहाँबाट यक्सको भ्यालु 16/25 आयो। अब यक्सको भ्यालु दुईवटा आयो है त, एउटा आएको छैन, दुईवटा आएको छ भ्यालु। भनेपछि अब हामीले यो एन्सर ठिक छ कि छैन भनेर एकचोटि चेक पनि गर्नुपर्छ। जहिले पनि है, तपाईँहरूले इक्वेसन सल्भ गर्दाखेरि जुन भ्यालु आउँछ त्यो भ्यालुलाई एकचोटि चेक गर्नु पर्यो, तपाईँले निकालेको भ्यालु ठिक छ कि ठिक छैन, होइन, ठिक नहुन पनि सक्छ। सो चेक गरौँ। अब चेक गर्ने कसरी हेर्नुहोस्, चेक गर्नको लागि के गर्ने, एक्सको भ्यालु जति आएको छ, जस्तो 0 आएको छ भने एलएचएसमा 0 हालिदिनुहोस्, यो गिभन इक्वेसनको एलएचएसमा 0 हालिदिनुहोस्। यहाँ 0 हालिसकेपछि यदि आरएचएससँग इक्वल आयो भने तपाईँले निकालेको भ्यालु मिलो, यदि इक्वल आएन भने मिलेन। जस्तो यहाँ हेरौँ है त, यक्सको भ्यालु 0 हुँदाखेरि when x equals to 0, यक्सको value 0 हुँदाखेरि के हुन्छ, एलएचएस के हुन्छ, root under 0 plus Root under 0 minus root 0, sorry 1 minus 0, 1 minus 0। ल हेरौँ के हुन्छ है त। यो रुट 0 भनेको 0 भइहाल्यो, यसलाई लेख्नै परेन। यहाँ 0 plus root under 0 minus root under 1 minus 0 भनेको 1, यो भनेको यसरी आयो 1, और 0 plus root under minus 1। ल हेर्नुहोस् त, अब रुट अन्डर माइनस 1 आयो। अब रुट अन्डर माइनस 1 आउनु भनेको के हो? यो त इमेजिनरी नम्बर हो है। तपाईँहरूले कम्प्लेक्स नम्बर पढ्नु भएको छ कि छैन? यदि कम्प्लेक्स नम्बरमा हामीले के गर्छौँ भने रुट अन्डर माइनस 1 भनेको चाहिँ I square भनेर लेख्छौँ, सरी I स्क्वायरलाई चाहिँ रुट अन्डर माइनस 1 भनेर लेख्छौँ है। सो यो I square हुन्छ, तर तपाईँहरूले कम्प्लेक्स नम्बर पढ्नु भएको छैन। सो अब कम्प्लेक्स नम्बरको त कुरै आएन नि होइन। अब यो भ्यालु भनेको त हामीले क्यालकुलेटरमा थिच्ने भने पनि म्याथ इरर भनेर देखाउँछ है। सो यो भ्यालु त हाम्रो 1सँग इक्वल छ? कदापि छैन। Is not equal to RHS, आरएचएससँग equal छैन। त्यही भएर यक्सको भ्यालु 0 हुँदो रहेछ त? हुँदैन रहेछ। यक्सको भ्यालु 0 होइन रहेछ। सो हामीले निकालेको एउटा एन्सर चाहिँ रङ रहेछ है। यसरी चेक गर्नुपर्छ। अब अर्कोमा when x equal to 16 by 25, 16 by 25 हुँदाखेरि एलएचएसको भ्यालु कति आउँछ हेरौँ। Root under 16 by 25 plus root under 16 by 25 minus root under 1 minus 16 by 25। ल यो गर्दा कति आउँछ होला? 1 आयो भने हामीले निकालेको एन्सर मिल्यो, नत्र भने मिलेन है त। चेक गरौँ। रुट अन्डर 16 बाई 25 भनेको कति हो? 4 को स्क्वायर 16, 5 को स्क्वायर 25 भनेको 4 by 5 plus root under 16 by 25 छँदैछ। अरू हेरौँ, माइनस पनि छँदैछ। अब 1 minus 25 by 16, 16 by 25 भनेको कति हो? 25 minus 16 by 25 भनेको 9 बाई 25 हुन्छ। 9 बाई 25लाई रुटभन्दा बाहिर ल्याउने हो भने कति हुन्छ? 3 बाई 5 हुन्छ हो। ल सो हेरौँ है त, 4 by 5 plus root under यहाँभित्र 25 आयो LCM, so 16 minus 3 5 छ 15, 1 बाई 25 है। So 4 by 5 plus root under 1 by 25 भनेको 1 बाई 5 भनेको 5 बाई 5 कति आयो? 1 आयो। आरएचएसमा 1 छ, 6 is equal to RHS. त्यही भएर हामीले निकालेको एन्सर यक्स भनेको 16 बाई 25 चाहिँ रिक्वायर्ड एन्सर हो। एउटा मात्रै एन्सर रहेछ 16 बाई 25, 0 हुँदैन रहेछ। यसरी तपाईँहरूले चेक गर्नुपर्छ सर्ट्सको हरेक क्वेसनमा है त। ल यसरी तपाईँहरूले गर्नुहोला। तपाईँहरूलाई यो स्क्रिनसट गर्न मन लागेको छ भने यो कृपया तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ है। अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा पनि विद्यार्थीहरूले एउटा ठाउँमा रङ गर्छन् है त। म तपाईँहरूलाई भन्छु कहाँ रङ गर्छन्। ल हेरौँ question number 3, x minus 1 by root under x plus 1 equals 4 plus root under x minus 1 by 2। ल हेरौँ, अब विद्यार्थीहरूले के गर्छन् भने सुरुमा हेर्नुहोस् है त, रुट अन्डर एक्स प्लस 1 छ, अब यसलाई के गरिदिन्छ रेसनलाइज गर्छ है, भनेको रुट अन्डर एक्स माइनस 1ले तल पनि माथि पनि न्युमिनेटरमा पनि डिनोमिनेटरमा पनि डिभाइड गर्छ। तर यसरी गऱ्यो भने के हुन्छ, मिल्दैन एन्सर है, गर्नै सक्दैनौँ हामी दुई तिन स्टेप अगाडि पुगेपछि। त्यही भएर यसमा चाहिँ एउटा ट्रिक तपाईँहरूले युज गर्नुपर्छ। के ट्रिक? यहाँ हेर्नुहोस्, हेर्ने बित्तिकै थाहा हुन्छ। रुट एक्स प्लस 1 छ, एक्स भनेको रुट एक्सको स्क्वायर हो, 1 भनेको 1को स्क्वायर हो, भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरमा त मिलिरहेको छ त, यो त क्यान्सल भइरहेको छ त होइन। सो तपाईँहरूले गर्न सक्नुहुन्छ रुट एक्सको स्क्वायर माइनस 1को square divided by root x plus 1 equals to 4 plus root x minus 1 by 2।
Or so a square minus b स्क्वायरको formula हालौँ, a plus b into a minus b divided by root x plus 1 equals to 4 plus root x minus 1 by 2. So root x plus 1 root x plus 1 cancel भयो। अब क्रस मल्टिप्लिकेसन गरौँ, यो 2 ले यसलाई मल्टिप्लाई गरौँ यतापट्टि हैन, कति हुन्छ 2 into root x 2 root x 2 into minus 1 minus 2 equals to, sorry 2 ले गर्न पाइएन है, किनकि 2 त एलसिएम आएको छैन नि त है, 2 ले गर्न पाइएन, पहिला 4 ल्याउनु पर्यो अनि बल्ल 2 ले गर्नु पर्यो है त, पहिला 4 ल्याउनु पर्यो। ल हेरौँ, रुट अन्डर x minus 1 छ, यो प्लस 4 यतातिर आउँदा माइनस 4 अनि root x minus 1 by 2 है। तपाईँले डाइरेक्टली यतातिर एलसिएम लिएको भए पनि हुन्थ्यो, तर मैले त्यो एलसिएम लिइनँ है त। सो रुट एक्स माइनस 5 अनि यो 2 त्यतातिर के हुन्छ मल्टिप्लाई हुन्छ into 2 equals to root x minus 1 or 2 root x minus 10 equals to root x minus 1 or अब यो रुट एक्सलाई यतातिर ल्याउँ, माइनस 10लाई उतातिर लगौँ। So 2 root x minus root x minus 1 plus 10 or root x भनेको कति भयो 9 भयो। ल अब रुट एक्स भनेको 9 भयो भने स्क्वायरिङ गरौँ, अन स्क्वायरिङ, स्क्वायरिङ गर्दा रुट एक्सको स्क्वायर भनेको एक्स, 9को स्क्वायर भनेको 81। सो यो भयो हाम्रो रिक्वायर्ड एन्सर। एक्सको भ्यालु कति आउने रहेछ त 81 आउने रहेछ। सो यो प्रब्लममा तपाईँहरूले यसरी सल्भ गर्न सक्नुहुन्छ। मेन कुरो कहाँ रहेछ त यहाँ रहेछ। यो ट्रिक तपाईँले थाहा पाउनु पर्यो, यो याद हुनु पर्यो तपाईँहरूलाई है त। सो यस्तो खालको क्वेसनहरू अरू पनि हुन्छन्, तपाईँहरूलाई सोध्न सक्छ है, त्यही भएर यसमा चाहिँ तपाईँले ध्यान दिनु होला। अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4, ल यो लङ क्वेसन पार्ट 2 पनि म मेटाइदिन्छु है त, अलि माथि लेख्छु, अलि धेरै स्पेस हुन्छ। सो क्वेसन नम्बर 4 मा square root of x square minus 3x plus 5 minus square root of x square plus 4x plus 4 equals to 1 छ। अब यसलाई कसरी सल्भ गर्ने, यक्सको भ्यालु निकाल्नु पर्ने छ। सो हामीले त खासमा गर्नुपर्ने हो त स्क्वायरिङै गर्नुपर्ने हो है। स्क्वायरिङ गरेपछि स्क्वायर त हट्छ, तर डाइरेक्टली यसलाई गऱ्यो भने हामीलाई झन्झट हुन्छ। त्यही भएर हामी के गरौँ भन्दाखेरि यो यति टर्मलाई चाहिँ हामी उतापट्टि लगिदिउँ अनि बल्ल स्क्वायरिङ गरौँ है त। ल or root under x square minus 3x plus 5 equals 1 plus root under x square plus 4x plus 4। अब बल्ल स्क्वायरिङ गरिदिउँ। अन स्क्वायरिङ, स्क्वायरिङ गरेपछि के हुन्छ, यो रुट हट्छ, कति बाँकी रहन्छ x square minus 3x plus 5 equals यतापट्टि a plus b को whole square. So a square भनेको 1 को square 1 plus 2ab, so 2 root under x square plus 4x plus 4 plus b square, b square भनेको यसको स्क्वायर, यसको स्क्वायर के हुन्छ त रुट हट्छ, x square plus 4x plus 4 नै हुन्छ। सो अब हेरौँ के के क्यान्सल हुन्छ, काटौँ है त। एक्स स्क्वायर एक्स स्क्वायर cancel भयो। अरू हेरौँ ल, अब यहाँ माइनस थ्री एक्स छ, यहाँ प्लस फोर एक्स छ। सो यो प्लस फोर एक्सलाई पनि यतातिर लिएर आउँ, माइनस थ्री एक्स छ, प्लस फोर एक्स यता आउँदा माइनस फोर एक्स भयो, यो प्लस फाइभ यहाँ छँदैछ, यो वानलाई पनि यतातिर लिएर आउँ माइनस वान, यो प्लस फोरलाई पनि यतातिर लिएर आउँ minus 4 equals to 2 root under x square plus 4x plus 4। मैले के गरेँ भन्दाखेरि यसलाई मात्रै राखेँ, किन? किनकि स्क्वायरिङ गरेपछि त्यो रुट हामीले क्यान्सल गर्न सक्छौँ, त्यही भएर। अर ल अब हेरौँ त कति हुन्छ, यहाँ माइनस थ्री एक्स त्यसपछि minus four x, minus three x र माइनस फोर एक्स कति भयो minus seven x, minus seven x plus five minus one minus four भनेपछि प्लस फाइभ र माइनस फाइभ पनि के भयो त क्यान्सल भयो है। Is equals to 2 root under x square plus 4x plus 4। हेर्नुहोस् है, काहीँ मिस्टेक छ कि केही साइनमा मिस्टेक हुनसक्छ है अलिअलि। ल ठिक छ, अब जाउँ। अब यसलाई हामीले के गर्नु पर्यो त? स्क्वायरिङ गर्नु पर्यो। किन? किनकि यहाँ रुट छ, रुट हटाउनु पर्यो। ल अन स्क्वायरिङ भनेर लेखौँ पहिला, अन स्क्वायरिङ। ल माइनस सेभेन एक्सको स्क्वायर कति हुन्छ? माइनस सेभेनको स्क्वायर 49, यक्सको square x square equals to टूको square 4, यो स्क्वायर रुट हटेर के हुन्छ यहाँ? X square plus 4x plus 4 हुन्छ। सो अब गरौँ मल्टिप्लाई है त। 49 x square bracket खोलौँ, 4x square plus 4 4 16 x plus 16 or 49मा यो 4 यतातिर आउँदा के हुन्छ? माइनस हुन्छ। कति भयो? 49 माइनस 4 भनेको 45, 45 x square minus 16 x minus 16 equals to 0। ल धेरै ठुलो पो आयो त है नम्बर। अब यसलाई हामीले के गर्नु पर्यो त? फ्याक्टराइज गर्नु पर्यो है। हामीले यसलाई अब फ्याक्टराइजेसन गर्नुपर्छ। सो अब यसलाई कसरी फ्याक्टराइजेसन गर्ने त भन्दाखेरि ल हेरौँ, मल्टिप्लाई गर्दा कति हुनु पर्यो? 45 इन्टु 16, 45 इन्टु 16 भनेको कति हो? 45 इन्टु 16 भनेको 720। सो मल्टिप्लाई गर्दा हामीले दुईवटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो जुन मल्टिप्लाई गर्दा कति होस्? 720 होस् र जोड्दा कति होस्? माइनस 16 होस्। जोड्दाखेरि माइनस 16 हुनु पर्यो। सरी, मल्टिप्लाई गर्दा पनि माइनस 720 है, किनकि यो 16को साइन माइनस छ र जोड्दाखेरि पनि माइनस 16 हुनु पर्यो। अब हामीले कसरी पत्ता लगाउने त? 720को फ्याक्टरहरू निकालौँ है त। 1 इन्टु 720, टूले कतिचोटि जान्छ 720लाई? 2 3 जा 6, 2 6 जा 12, 0 जा 0। त्यस्तै थ्रीले पनि जान्छ, थ्री कतिचोटि जान्छ? 720 डिभाइडेड बाई 3 गरौँ, 240 चोटि जान्छ। फाइभले पनि जान्छ, 720 डिभाइडेड बाई 5, फाइभले जाँदाखेरि 144 हुन्छ। त्यस्तै गरिकन सिक्सले पनि जान्छ है, सिक्सले पनि जान्छ। 720 डिभाइडेड बाई 6 भनेको 120 भयो। टेनले पनि जान्छ, नाइनले पनि जान्छ है, अथवा एटले पनि जान्छ भनौँ। एटले कतिचोटि जान्छ? 720 डिभाइडेड बाई 8 भनेको 90, नाइनले पनि जान्छ 80, टेनले पनि जान्छ 72। ल अरू केले जान्छ? 20ले जान्छ। 720 डिभाइडेड बाई 20, 36 चोटि जान्छ है, 20ले 36 चोटि जान्छ। अरू हेरौँ, 15ले जान्छ, 15ले पनि जान्छ है, 15 48 जा। 16ले जान्छ, 16ले पनि जान्छ, 45 टाइम्स, 16 45 टाइम्स। ल अरू 25ले जान्छ, जाँदैन। 720 डिभाइडेड बाई 30ले जान्छ, जान्छ 24 टाइम्स। सो 24ले 30 टाइम्स जाने भयो। सो हामीले फ्याक्टर्सहरू चाहिँ लगभग लेखिसक्यौँ है त। अरू केही छ भने हेरौँ। अब यहाँ यसले मिल्छ कि मिल्दैन हामीले चेक गर्नु पऱ्यो। माइनस 16 आउनु पऱ्यो है त, माइनस 16 आउनु पऱ्यो र मल्टिप्लाई गर्दा पनि माइनस 720 आउनु पऱ्यो। सो हेरौँ कुनबाट आउन सक्छ होला त माइनस 16। यहाँबाट पनि आउँदैन, यहाँबाट पनि आउँदैन, यहाँबाट आउँछ है। हेर्नुहोस् त आउँछ जस्तो लाग्यो। माइनस 36 इन्टु 20 भनेको माइनस 720, माइनस 36 प्लस 20 कति भयो? माइनस 16 मिलिरहेछ है। भनेपछि के के रहेछ त हाम्रो भन्दा एउटा नम्बर रहेछ माइनस 36, अर्को नम्बर रहेछ प्लस 20। यो दुईवटा मल्टिप्लाई गर्दाखेरि माइनस 720 पनि हुन्छ, यो दुईवटा जोड्दाखेरि माइनस 16 पनि हुन्छ। सो अब 45x square minus 36 x plus 20 x, minus 36 र प्लस 20 होइन, Minus 16 equals to 0। Or अब यो दुईटामा हामीले कमन लियौँ, के कमन आउँछ होला हेर्नुहोस् त। 45लाई 3ले जान्छ, सो 3ले 15, 3x common आउँछ है, 3x common आउँछ। सो 15x minus यहाँ 12 times plus 20x minus 16, यहाँ के कमन आउँछ? यहाँ 4 कमन आउँछ है। सो 4 कमन आयो भने 5x minus 4 कहाँ मिलेन? ए यहाँ अझै है, 3 3 चाहिँ 9, यो दुइटालाई 9ले पनि जान्छ, 9 कमन आउँछ है, 9x। So 9 common आयो भने 9 5 छ 45, 9 4 छ 36। ल अर 5x minus 4 र 9x plus 4 equals to 0 भनेपछि यहाँबाट यक्सको भ्यालु कति आयो? 4/5 आयो। यहाँबाट माइनस 4/9 आयो। ल यसरी तपाईँहरूले एन्सर निकाल्न सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ एन्सर चेक गर्नु होला है त, यो दुईटा मध्ये कुन चाहिँ एन्सर ठिक हो, दुइटै ठिक हो कि एउटा मात्रै ठिक छ कि, तपाईँहरूले के गर्नु पर्यो, यो क्वेसनमा एन्सर एक्सको भ्यालु राखेर चेक गर्नु पर्यो है त। यो तपाईँहरूले गर्नुपर्ने होमवर्क मैले तपाईँहरूलाई दिएँ, एकचोटि तपाईँहरूलाई पनि प्र्याक्टिस हुन्छ है त। सो यो तपाईँहरूले गर्नु होला। अब हामी लास्ट क्वेसनमा जान्छौँ। हाम्रो लास्ट क्वेसन एकदमै important, one of the most important question र यहाँ भएको सबैभन्दा गाह्रो क्वेसन पनि हो। तपाईँहरूलाई यो एसीमा एकचोटि सोधेको छ, सो यो क्वेसन तपाईँहरूले प्र्याक्टिस गर्नु होला है। म तपाईँहरूलाई यो क्वेसन पनि गराउँछु। ल question number 5, cube root of p plus x plus cube root of p minus x कति छ? 1 छ। ल अब यहाँ हामीले के गर्नुपर्ने, यक्सको भ्यालु निकाल्नुपर्ने। पक्कै पनि यहाँ अब यक्सको भ्यालु त 1 2 3 यस्तो नम्बर टर्ममा आउँदैन, पीकै टर्ममा आउँछ, किनकि यहाँ पी छ। सो पीकै टर्ममा आउँछ एन्सर। हेरौँ कति आउँछ है त। ल अब म के गर्छु भने यहाँ डाइरेक्टली यहाँ पनि क्युब रुट छ, यहाँ पनि क्युब रुट छ। सो यसको म के गरिदिन्छु, होल क्युब गरिदिन्छु, a plus b whole cube हैन। सो अन क्युबिङ है, on cubing cube root plus p plus x plus cube root p minus x को के भयो त, होल क्युब भयो, is equal to 1 को क्युब। ल फर्मुला हालौँ, ए प्लस बी होल क्युबको फर्मुला हालौँ है त। अब ए प्लस बी होल क्युबको फर्मुला हाल्दाखेरि यहाँ हेर्नुहोस्, तपाईँहरूले फर्मुला रिजल्भ गर्न सिक्नुपर्छ है त। A cube plus 3a square b plus 3ab square plus b cube, यो फर्मुला हो। अझै यसलाई रिजल्भ गरौँ, हेर्नुहोस् ए क्युबको ए क्युब, यो दुईवटा टर्ममा के कमन छ, 3ab common छ। सो प्लस 3ab कति बाँकी रहन्छ, a plus b plus b cube हो। यो फर्मुला हालौँ है त हामी, सजिलो हुन्छ हामीलाई काम गर्नको लागि। सो यो फर्मुला हाल्दाखेरि हेर्नुहोस् ए क्युब, ए क्युब भनेको यसको क्युब कति हुन्छ, क्युब रुट क्यान्सल हुन्छ, डाइरेक्टली पी प्लस यक्स लेख्न मिल्यो हैन। A cube plus 3ab, so 3a भनेको cube root of p plus x, so cube root of p plus यक्सलाई मैले पी प्लस यक्सको पावर 1/3 लेख्न मिल्छ। स्क्वायर रुट अफ 2 छ भने 2 को power 1/2, cube root of 2 छ भने यो 2 को पावर 1/3 यसरी लेख्न मिल्छ। सो यहाँ पनि क्युब रुट छ, त्यही भएर p plus x 1/3 है त। ल 3a अनि बी, बी भनेको यो हैन, cube root of p minus x, so यसलाई पनि पी माइनस यक्सको पावर 1/3 नै मैले लेखेँ है त। ल 3ab into a plus b into a plus b, so a भनेको पी प्लस यक्सको क्युब रुट छ, cube root a plus b plus b cube, b cube भनेको यसको cube, cube root of p minus एक्सको cube कति हुन्छ, पी माइनस यक्स हुन्छ, is equals to 1 को क्युब 1 नै भयो। ठिक छ। अब हेर्नुहोस् मैले यसलाई चाहिँ किन 1/3 लेखिनँ त, भन्दाखेरि यसको भ्यालु कति हुन्छ? 1 हुन्छ। यहाँ हेर्नुहोस् त है, यो फर्स्टको क्वेसनमा हेर्नुहोस् त, cube root of p plus x plus cube root of p minus x equals to 1 छ। यसको भ्यालु मैले 1 लेख्न मिल्छ? एकदम मजाले मिल्छ है। हो, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यहाँ क्युब रुट लेखाएको है त। सो अब यसको भ्यालु हामीले 1 हाल्न मिल्ने भयो, ठिक छ। यसको भ्यालु 1 हालौँ है त। अरू क्यान्सल हुने कुरा पनि क्यान्सल गरौँ। यहाँ प्लस यक्स, यहाँ माइनस यक्स क्यान्सल भयो। पी प्लस पी कति भयो? 2p। ल 2p plus 3। अब हेर्नुहोस्, यसको पनि पावर 1/3, यसको पनि पावर 1/3। ए को पावर यम इन्टु बी को पावर यम छ भने के लेख्न मिल्छ? एबी को पावर यम लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। सो यसको पनि पावर 1/3, यसको पनि पावर 1/3। म के गर्छु त, दुइटैको पावर 1/3 लेखिदिन्छु यसरी। P plus x p minus x होलको power 1/3 into यो भ्यालु भनेको कति हो अरे? 1 is equal to यतापट्टिको यो 1। ठिक छ। ल हेर्नुहोस्, हामीलाई यक्सको भ्यालु निकाल्नु पर्ने हो है, हामी यक्सको भ्यालु निकाल्नतिर अघि बढ्दैछौँ। अब हेरौँ, यो टुपीलाई म के गरिदिन्छु, उतातिर लगिदिन्छु है त। यहाँ के छ? 3 छ, 3 को 3, a plus b a minus b, p plus x into p minus x भनेको के भयो त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जस्तो भयो। So p square minus x square यसको power 1/3 equals to 1 minus 2p, यो 2p उता गएर माइनस 2p भयो। अर अब यो 3लाई पनि उतातिर लगिदिउँ, पी स्क्वायर माइनस एक्स स्क्वायरको power 1/3 1 minus 2p by 3। अब हेरौँ है त, यहाँ पावर 1/3 छ, यो 1/3 भन्ने पावर यतातिर गयो भने के हुन्छ? क्युब हुन्छ। क्युब रुटलाई उतातिर लग्दाखेरि क्युब हुन्छ, क्युबलाई उतातिर लग्दाखेरि क्युब रुट हुन्छ। सो यो 1/3 भनेको त क्युब रुट हो हैन। सो 1/3लाई उतातिर लग्दा के हुन्छ? 3 हुन्छ, पावर 3 हुन्छ। सो तपाईँले लेख्न सक्नुहुन्छ p square plus x square, sorry p square minus x square भनेको 1 माइनस 2p by 3 होलको power cube भयो। ठिक छ। हामीलाई के को भ्यालु निकाल्नु पर्ने अरे? यक्सको भ्यालु निकाल्नु पर्ने। नेगेटिभमा छ, यसलाई उतातिर लगौँ, पोजिटिभ बनाऊ, यसलाई यतातिर ल्याउँ। ठिक छ। ल हेरौँ, पी स्क्वायर छ, यो पुरै टर्मलाई यतातिर ल्याउँदा के हुन्छ? Minus 1 minus 2p by 3 को whole cube equals to x square. ल अब एक्सको भ्यालु कति आयो त्यसो भए? यो स्क्वायर यतातिर आउँदा के हुन्छ? स्क्वायर रुट हुन्छ। So square root of p square minus 1 minus 2p by 3 को whole cube equals to x. ल यो एक्सको भ्यालु भयो। अब तपाईँहरूले यहाँ रुट आउने बित्तिकै अगाडि प्लस माइनस दिन सक्नुहुन्छ। सो एक्सको भ्यालु के हुँदो रहेछ त? यति हुँदो रहेछ। यही भयो हाम्रो एन्सर। ठिक छ। सो यसरी तपाईँहरूले चाहिँ यो प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ है। र यो क्वेसन तपाईँहरूले एकदम इम्पोर्टेन्ट क्वेसन हो, तपाईँहरूलाई यो अबको एसईई एक्जाममा सोध्न सक्ने खालको प्रोभाबल क्वेसन हो है त। त्यही भएर राम्रो तरिकाले तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। र यदि तपाईँहरूलाई सर्ट्सहरूको पनि अरू कुनै क्वेसनहरू सोध्न मन लागेको छ अथवा यही कुरामा काहीँ तपाईँहरूले कन्फ्युज हुनुभएको छ, सोध्न मन लागेको छ भने, अथवा कुनै तपाईँको समस्या पनि छ भने हामीलाई यो नम्बरमा सम्पर्क गर्नु है त, 9849595895। यसमा तपाईँहरूले कल गरेर पनि आफ्नो समस्या भन्न सक्नुहुन्छ। त्यस्तै यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गरेर पनि भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने सर मलाई क्लास 10 को अप्सनल म्याथको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गर्नुहोस्। हामीसँग भएका सबै भिडियोहरू पुरै भिडियोको चाहिँ प्लेलिस्ट नै हामी तपाईँहरूलाई पठाइदिन्छौँ। त्यसबाट तपाईँले राम्रो अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा पनि धेरै भिडियो बनाएर हालेका छौँ। नर्सरीदेखि मास्टरसम्मको सबै विषयको old question solution, model question solution, concept based question solution, chapter wise क्वेसनको सोल्युसनहरू, यी सबको भिडियोहरू छ। त्यस्तै टिकटकमा, फेसबुकमा, भाइबरमा, ट्विटरमा पनि तपाईँहरूले नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने त्यहाँ पनि हाम्रो भिडियोहरू तपाईँहरूले भेटाउनुहुन्छ। र त्यहाँ भएका ग्रुपहरूमा पनि तपाईँहरू जोइन हुनुहोला। ती ग्रुपहरूमा पनि हजुरहरूसँग सम्बन्धित हजुरहरूलाई फाइदा हुने खालका जुन भिडियोहरू छ त्यो भिडियोहरू हामीले हालेका छौँ। र यो भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो इक्जाम राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्ट बलियो बनाउन सक्नुहुन्छ, आफ्नो ज्ञान तिखार्न सक्नुहुन्छ।
र यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने हाम्रो भिडियोहरूलाई चाहिँ लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूमाझ पुर्याइदिनु होला। त्यस्तै हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै कन्टेन्टहरू हेर्न मन लागेको छ भने कृपया हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब पनि गरिदिनु होला। आजलाई यति नै, हस्त, धन्यवाद।